तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वर हाम्रा आत्माका परमात्मा परमात्माका लागि एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा आज परमेश्वरले मेरो लागि पनि काम परमेश्वरले जुटाउनु भयो हैन। आज गवाई प्लस वचनमा मलाई परमात्माद्वारा म्याम सरको मुख भएर मलाई चुन्नुभयो, त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यस्ता महान अग्रज अगुवाको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। उद्धार शान्ति केन्द्र नेपालकै हाम्रा प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख हाम्रा सन्तोषी म्याम हजुर र तिनवटा नानुहरूमा ईश्वरको भरिपूर्ण आशिष र मेरो न्यानो नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आजको महिमा चलाउनु हुने हाम्रो सञ्चालिका म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु। ठाउँ ठाउँबाट आउनुभएको अगुवाज्यूहरू र केन्द्रका लिडरहरू र शाखा शाखाका लिडरहरूमा र वाद्यवादनको सर हजुरमा र क्यामेराम्यान म्याम सरमा हरेकमा ईश्वरको भरिपूर्ण आशिष र एकमुष्टमा न्यानो नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा सचमुचै ईश्वर एकदम महान हुनुहुन्छ। परमात्माले यस्ता यस्ता काम गरेर देखाउनु भयो। हाम्रो जीवनमा परमात्मा लडेका थियौँ हैन, ढलेका थियौँ, उठ्नै नसक्ने गरी गलेका थियौँ। त्यस्तो अवस्थामा परमेश्वरले चुनेर आज यो नयाँ जीवन दिनुभएको छ। हिजो मरिसकेको जीवन, सबैले मर्चेस भनेको जीवन, संसारले त्यागिएको जीवन हैन, आज परमात्माले उठाउनुभयो, जीवन दिनुभयो, उन्नति प्रगति सबै कुरामा परमात्मा परमेश्वरले भरिपूर्ण पारेर दिनुभयो। पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजो संसार मेरो जीवनमा जीवन एक थियो, रोग अनगिन्ती थियो हैन, पायस, ग्यास्ट्रिक, बायो, गोला, मिन्स हुँदाखेरि पेट, डाक्टरले क्यान्सरसँग जस्तो तोक लगाइदिएको अनगिन्ती अनगिन्ती समस्यामा आज परमात्मा परमेश्वरलाई चिन्न पाएर ईश्वरले सबै भला चङ्गा गराएर नयाँ जीवन दान दिनुभएको छ। पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। जति धन्यवाद दिए पनि पुग्दैन। परमेश्वरले दिनुभएको हाम्रो जीवन, हाम्रो यो जीवन के त परमेश्वरले दिनुभएको होइन त। हामीले हिजो यो जीवन पाउनलाई कुन कुन ठाउँमा गएनौँ, के के गरेनौँ, कति गरेनौँ, केही गर्दा पनि नपाएको जीवन अब मर्चेस भनेर संसारले लत्याएको जीवनलाई परमेश्वरले के गर्नुभयो, जुन दिन परमेश्वरको रोमी 10:9 अङ्गीकार गऱ्यौँ, हाम्रो म्याम हजुरको मुखबाट वचन खायौँ, त्यसबाट परमेश्वरले हामीलाई सिधै पत्याएर जुरुक्क उठाएर भला चङ्गा बनाएर ईश्वरको महिमा गर्ने योग्य परमेश्वरले बनाउनु भयो। आज मलाई मात्रै गर्नु भएन होइन, केएमसी चोक, दुवाकोट केएमसी चोक शाखामा पनि यस्ता यस्ता नयाँ नयाँ गवाई परमेश्वरले प्रकट गर्नुभएको छ। हरेक खुट्टा टेक्नै नसक्ने लरबरेर आउनुहुन्थ्यो, लट्ठी टेकेर आउनुहुन्थ्यो। त परमात्माको वचन र चङ्गाई खाएर एकदम लट्ठी फ्यालेर हिँड्न सक्ने योग्य परमेश्वरले गराउनु भएको छ होइन। त बाहिर जानलाई एकदम निर्दोष, धन नभएको होइन, जन धन नभएको, त खेतीपाती केही पनि नभएको, एकदम एउटा कोठा बस्ने जस्तो मान्छेलाई घर त भएको तर कोठा बस्ने जस्तै स्थल भएको, नगरिकन खान नपाउने, श्रीमानले एकदमै जाँड खाने, एकदमै कुलतमा फस्ने, हरेक कुरा खाएको, अनि श्रीमती एउटाले मेलापाता गरेर कमाएर खाएको अवस्थामा होइन, एकदमै परमेश्वरमा चुनेर, परमेश्वरमा एकदम मागेर आज परमेश्वरले चुनेर उहाँलाई पनि सुसमाचार सुनाएर राज्यमा खडा गराएर ल्याउनु भएर उहाँले सबैको गवाई सुनेपछि उहाँले पनि परमेश्वरसँग एकदम मन लगाएर माग्नुभएछ, पिता मेरो श्रीमानको पनि यो कुलत छुटाइदिनुहोस् है पिता, यो कुलत छुटाएर काम गर्ने योग्य मन बनाउनुहोस् भनेर परमेश्वरसँग मागिरहनु भएछ। त परमात्मालाई धन्यवाद। अनि त्यसैमा एकदम परमात्माद्वारा आत्मामा आएछ। त श्रीमानलाई बाहिर पठाउन पाए बरु केही सहज हुन्थ्यो कि भन्ने आत्मामा आएछ। त उहाँले एकदमै आएर मलाई भन्नुभयो, त परमात्माद्वारा वचन पाउनुभयो, हुन्छ हजुरको आत्मा आउनु नै परमेश्वरले दिनुभएको हो, ढुक्क हुनु म्याम, सुरु गर्नुहोस्, परमेश्वरले योग्य बनाउनुहुन्छ भनेर परमेश्वरद्वारा वचन पाउनुभयो। त उहाँले बाहिर पठाउनलाई सबै कुरा डकुमेन्टहरू बनाउन जानुभएछ, बनाउन लाउनु भएछ होइन। पासपोर्ट बन्दै नबन्ने अवस्था थियो अरे अस्ति न होइन। त त्यतिखेरमा पनि उहाँको कसैले किन पासपोर्ट बन्दैन अहिले रोक्का छ यताउति भन्नुभएको थियो अरे। तर उहाँ कसैको कुरा नसुनिकन परमेश्वरलाई मात्रै अगाडि राखेर जानुभएछ।
उहाँको त भोलिपल्टै पासपोर्ट बनेर आउने योग्य परमेश्वरले बनाउनु भएछ होइन। त पासपोर्ट बनाउनु भयो, अब रिपोर्ट चाहिन्छ भन्नुभएछ। अनि रिपोर्ट गर्न जाँदा डाक्टर रिपोर्ट चाहिन्छ भनेर भन्नुभएछ। डाक्टर रिपोर्ट बनाउन जाँदा पासपोर्ट त बनाइस्, भएको नभएको पैसा खर्च गरेर यस्तो जडाएको लागि, यस्तो उ गरेको ठाउँमा यस्तोको लागि के काम गर्छ र तैँले यति गरे कि अब त डाक्टर रिपोर्ट त बनाउन जान त्यस्तो जाँड खाएर त्यस्तो ध्वस्त भएर सुत्ने मान्छे, शरीरमा कति रोग होला, कति किटिकमा खराब भएको होला, तेरो रिपोर्ट त्यो बुढोको रिपोर्ट त आउँदैन भनेर संसारका मान्छेले सबैले भनेका थिए रे होइन। त परमात्मासँग कसैको कुरा नसुनिकन परमेश्वरलाई मागिरहनु भएको थियो, मागिरहनु भएको थियो। आउनुभयो, म्याम यस्तो यस्तो भन्नुहुन्छ, के गरौँ? परमात्माद्वारा असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ। परमात्माले तपाईँको लागि तपाईँको मनमा आउनु परमेश्वरले काम प्रकट गर्नु हो। रिपोर्ट सही परमेश्वरले दिने हो, मान्छेले होइन भनेर मैले परमेश्वरद्वारा वचन दिएको थिएँ। नभन्दै चेक गर्न जानुभएछ, चेक गर्न जाँदा रिपोर्ट सही परमेश्वरले दिनुभएछ। त फेरि सबै कुरा भयो, अब बाहिर जानलाई होइन के त इन्कम सोर्स छैन होइन, त धन सबै कुरा फेरि त्यसमा धन पनि चाहिने रहेछ। त अब के गरौँ म्याम, मेरो त दिने कोही पनि छैन, कहीँबाट हुँदैन, यति लाख खर्च गर, यति लाख खोज भनेको छ, अनि मात्र भिसा आउँछ भनेको छ, के गर्ने म्याम भनेर आउनुभयो। ईश्वर हुनुहुन्छ तपाईँको पासमा, जसको कोही छैन त्यसको म छु भनेर परमेश्वरले भन्नुभएको वचन सुन्नुभएको छैन। तपाईँको लागि ईश्वर प्रकट भइसक्नुभयो। तपाईँलाई परमात्माद्वारा तपाईँको सबै काम बनाउने ईश्वरले त्यो पैसा पनि तपाईँलाई दिइसक्नुभयो। विश्वास गरेर ईश्वरसँग माग्नु, म दिन्छु भन्ने योग्य दाता परमेश्वरले खडा गर्नुहुन्छ म्याम भनेर मैले यसरी वचन दिएको थिएँ। नभन्दै त्यो पैसा पनि जुटाउने परमेश्वरले गरिदिनु भएछ। पितालाई धन्यवाद, पैसा पनि जुटाउनु भएछ, भिसा पनि लिएर आइदिनु भएछ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। यस्तो महान परमात्मा। फेरि जानुभयो, गएपछि त्यो ठाउँमा कतार भन्ने ठाउँमा जानुभएछ। त्यो ठाउँमा दुई ठाउँमा रिपोर्ट, डाक्टर रिपोर्ट चाहिन्छ भनेर लगाउनु भएछ। फेरि एकदम मन अलिकति कमजोर बनाएर आउनुभएछ रुँदै, म्याम यस्तो यहाँबाट बल्ल बल्ल त पठाएँ, उहाँ त झन् दुई दुई ठाउँमा रे, त्यो दुई ठाउँमा रिपोर्ट चेक गर्दाखेरि राम्रो आयो भने जब तिम्रो लागि राम्रो छ, यदि खराब आयो भने यहाँबाट निक्लिन पर्छ भनेर भन्नुभएछ। त्यही उहाँलाई श्रीमतीलाई भन्नुभएछ। श्रीमती आउनुभयो, अलिकति मन तर ईश्वरमा चाहिँ एकदमै विश्वास। अनि आउनुभएछ, म्याम के गर्ने अब दुई दुई ठाउँमा रे रिपोर्ट कस्तो आउला म्याम, त्यहाँ भयो भने त राम्रो जब हुन्छ रे भनेर एकदमै भन्नुभयो। अनि ईश्वर धन्यवाद, परमात्मा हुनुहुन्छ म्याम, नडराउनुहोस्। ईश्वर हरेक ठाउँमा परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई जिम्मा लगाइदिनुहोस्। त्यो रिपोर्ट पनि डाक्टर भएर होइन, डाक्टरलाई इस्तेमाल गरेर परमेश्वर बोल्नुहुन्छ। रिपोर्ट पनि दुवै ठाउँबाट सही आइसक्यो म्याम, ढुक्क हुनुहोस् भनेर परमात्माद्वारा वचन दिएको थिएँ। नभन्दै ईश्वरलाई धन्यवाद। अर्को हप्ता आउँदा त दुवै ठाउँबाट रिपोर्ट सही आएर काम गर्ने योग्य परमेश्वरले बनाउनु भएछ। ईश्वर यति महान हुनुहुन्छ पिता, जति धन्यवाद दिए पनि परमात्मालाई पुग्दैन होइन। त्यसै गरी एकजना आउनु भएको थियो, महिमामा जुट्नु भएको रहेछ। त्यहाँ जुट्दा जुट्दै लखतरान परेर ढलिसक्नु भएछ। अनि दुईजना लिडरले समातेर मेरो पासमा ल्याउनु भयो। त मैले यसरी हात राख्दाखेरि, ईश्वरद्वारा यसरी हात राख्दाखेरि उहाँले जीवन छोड्नुभयो। मेरो हात जति उता लान्छु उहाँ उति त्यति नै जानुहुन्छ। उहाँले एकदमै शरीर नै लतारिसक्नु भएको थियो होइन। त ईश्वर तपाईँ जान्नुहुन्छ, यो चङ्गाई त तपाईँबाट हुँदैछ। परमात्मा मरेको येशू मसीहलाई 3 दिनमा जीवित पार्ने परमात्मा परमेश्वरले यो जीवित शरीरलाई जीवित बनाउनु भएन र पिता जीवित भइसक्यो भनेर मजाले चङ्गाइदिएको त परमात्माद्वारा एकदम दह्रो भएर उठेर हिँड्ने योग्य, त्योबाट लाने योग्य परमेश्वरले बनाउनु भयो। त अब त्यहाँ गएर सुत्न खोज्नु भएछ, नसुत्नु, परमेश्वरको वचनलाई सुन्नुहोस्, त्यो सारा समस्या यिनै हट्छ भनेर वचन दिइरहेको थिएँ सबैलाई। परमात्माद्वारा एकदम खल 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 पसिना, यति बाक्लो ज्याकेट लाउनु भएको थियो बुढो बुढो मान्छेले, त्यो बाक्लो ज्याकेटै भिज्ने गरी पसिना आएछ। अनि श्रीमती आत्तिनु भयो, म्याम यसरी पसिना आएको छ चुर्लुम्मै डुब्ने गरी, अब के गर्ने? केही नगर्ने, सारा समस्या यही पसिनाबाट गइसक्यो, उहाँ ठिक भइसक्नुभयो, ईश्वरलाई धन्यवाद भनेको त नभन्दै परमात्मा भोलिपल्ट जाने बित्तिकै लत्रेर आउनुभएको थियो, मजाले टेकेर हिँडेर जान सक्ने र घरमा बसेर सबैलाई हाँसी खुसी गर्न सक्ने योग्य परमेश्वरले बनाउनु भएछ। त परमात्मा यति हुनुहुन्छ हाम्रो जीवनको दाता परमात्मा होइन।
जसको कोही छैन भन्दा, जसको कोही छैन त्यसको म छु भनेर मुखले हामीले वचन मात्रै पाएनौँ, तर गरेर पनि परमेश्वरले देखाउनु भयो। वचनमा मात्रै होइन पिता, सचमुच परमेश्वरले वचनै बनिदिनु भएको रहेछ। आज हाम्रो जीवनको दाता परमेश्वरले हाम्रो अग्रज अगुवालाई यसरी खडा गर्नुभयो त हामी सबैलाई वचन दिनुभयो। यही वचन हामीले शाखा शाखामा बाँड्न पाउँदा आज सबैको जीवन उद्धार भएको छ, होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त यो थाकेका हो, बोझले दबेका हो, म कहाँ आऊ, होइन? त परमेश्वरले भन्नुभयो म कहाँ आऊ त उद्धार पाऊ। आज परमेश्वर जति पनि थाकेका, म मर्छु क्यारे, अब छैन मेरो शरीर, अब खत्तमै भयो भनेको अवस्थामा पनि परमेश्वरको सुसमाचार सुनेर आउनेलाई लाजमा परमेश्वरले पार्नु भएको छैन, होइन? सबैलाई परमात्माले उच्चमा पारेर लानुभएको छ। एकजनाको त्यस्तै एकदमै चुरोट खाने छोरा, कुलतमा फसेको, ड्रग्स खाने, होइन, एकदमै ल भएको मान्छेलाई आमाले सुसमाचार सुनेर आउनुभएछ। ईश्वर आफू चाहिँ भलाचङ्गा केही नाइ, छोरो चाहिँ सबै बिग्रेको, एउटा मात्रै छोरो। त छोरोको लागि एकदम मागिरहनु भएछ, ईश्वरसँग माग्नुभयो, म्याम यस्तो यस्तो म त छोराको लागि आएको हो, मेरो लागि होइन भनेर एकदम भन्नुभएको थियो। परमात्मा धन्यवाद, तपाईँ एकजना आए तपाईँको छोरा ठिक पारिसक्नुभयो म्याम, विश्वास गर्नुहोस् भनेर भनेको थिएँ। त ईश्वरसँग एकदम विश्वास गरिरहनुहुन्थ्यो, गरिरहनुहुन्थ्यो। आज परमात्मालाई ड्रग्स मात्रै नाइ, त्यो भाङ गाँजा सबै जाँड चुरोट सबै खाने मान्छेलाई आज सबै परमेश्वरले छुटाउनु भयो अरे। त्यस्तो गवाई परमेश्वरले, उहाँ आउनुभएको छैन, उहाँको आमाको विश्वासले उहाँले कुलत छोड्नुभयो। उहाँ म पनि विश्वास गर्छु आमा, मम्मी म पनि जान्छु भन्ने योग्य परमेश्वरले बनाउनु भयो, होइन? त हाम्रो परमात्मासँग माग्यो भन्ने कुरा नपाइने कुरा केही छैन, असम्भव भनेको कुरै छैन, सम्भव छ। हरेक कुरा माग मेरो सन्तान, म दिनको लागि तयार छु भनेर परमेश्वर, हामी माग्न जानेनौँ भने, हामी कमजोरी भयौँ भने मात्रै, हामीमा घटी कमी भयो भने मात्रै हामीले मागेको कुरा नपुग्ला, नत्र भने परमेश्वरमा मन लगाएर एकदम विश्वास गरेर परमेश्वरभन्दा ठुलो कोही छैन। हाम्रो आमा बुवा नाता कुटुम्बमा पनि कोही छैन। पिता तपाईँ नै हो मेरो लागि दिने दाता ईश्वर, तपाईँ हुनुहुन्छ, म मेरो लागि दिइसक्नुभयो, मैले पाइसकेँ भन्दा परमेश्वरले लाऊ भनेर पस्केर हामीलाई दिनुहुन्छ, होइन? त यस्तो महानकारी पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त गवाई अनगिन्ती छ परमेश्वरले दिनुभएको, होइन? समय, हामीले समय चाहिँ एकदमै ख्याल गर्नुपर्छ। परमात्मालाई धन्यवाद। हामी त हाम्रो म्याम सर हजुरको मुखबाट हामी त शिक्षा लिन आएको होइन, शिक्षाले सिकाउँछ, हामीले सिक्नुपर्छ। हामी अगुवा लिडर, हाम्रो म्याम सरभन्दा, हाम्रो सर म्यामभन्दा कोही पनि ठुलो छैनौँ। सबैभन्दा महान परमेश्वरले दिनुभएको हाम्रो लागि दाता हाम्रो सर म्यामको मुखबाट हामी शिक्षा र वचन लिन आएको होइन। त्यही शिक्षा र वचन लगेर हामीले शाखा शाखामा खुवाउनुपर्छ। यही वचनले सबै लत्रेकाहरूलाई परमेश्वरले उठाउनुहुन्छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यति भन्दै हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु। फेरि पनि हाम्रो म्याम सरको लागि शिरभन्दा माथि लगेर हाम्रो परमेश्वरको लागि पनि शिरभन्दा माथि लगेर तालीले दर्जेदार साथले एकदमै सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हस् त फेरि पनि मेरो म्याम सरलाई न्यानो नमस्कार भन्न चाहन्छु। हजुरहरू सम्पूर्णबाट ओझेल पर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।